नमस्कार, आजको भिडियोमा हामीले निजामती सेवा भनेको के हो, निजामती सेवाका समूहहरू, यसको लागि चाहिने शैक्षिक योग्यता, उमेर हद कति चाहिन्छ, साथै निजामती सेवामा कुन सेवाले कहाँ काम गर्नुपर्ने हुन्छ, के काम गर्नुपर्ने हो, साथै यसमा निजामतीको कर्मचारीमा कुन सेवामा बढी आकर्षण देखिन्छ, बढुवाको कस्तो छ प्रक्रिया, साथै यसको पाठ्यक्रमहरूको समेतको जानकारी हामी यस भिडियो मार्फत प्रस्तुत गर्नेछौँ। धेरै सङ्ख्यामा चाहिँ सङ्घ र प्रदेशमा चाहिँ निजामती सेवाका लागि नायक सुब्बा, खरिदार, शाखा अधिकृतहरूको लागि चाहिँ विज्ञापन प्रकाशन हुन्छ प्रत्येक वर्ष। ती प्रत्येक वर्ष चाहिँ विभिन्न सेवा समूहका लागि चाहिँ विज्ञापन प्रकाशन हुनेछ। हामी चाहिँ त्यही विषयमा आज केन्द्रित भएर सम्पूर्ण कुराको जानकारी दिनेछौँ। यदि अहिलेसम्म लोकसेवा ब्रेकिङ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। सर्वप्रथम निजामती सेवामा प्रवेश गर्नुभन्दा अघि निजामती सेवा भनेको के हो हामी बुझौँ। निजामती सेवा भनेको नेपाल सरकार अन्तर्गत रहने स्थायी कर्मचारी व्यवस्थापन प्रणाली हो, जसले सरकारी कामकाज सञ्चालन गर्न प्रशासनिक, आर्थिक, सामाजिक र प्राविधिक क्षेत्रमा सेवा प्रदान गर्दछ। यसलाई सिभिल सेवा पनि भनिन्छ। अब चाहिँ हामी हेर्नेछौँ सेवाका समूहहरूतर्फ। सेवाका समूहमा चाहिँ प्रशासन सेवा, परराष्ट्र सेवा, लेखा सेवा, कानुन सेवा, शिक्षा सेवा, स्वास्थ्य सेवा, प्राविधिक सेवामा इन्जिनियरिङ, कृषि, वन आदि सम्बन्धित सेवा चाहिँ निजामती सेवातर्फ रहेको छ। त्यस्तै गरी अब हामी हेर्नेछौँ कुन सेवाको लागि कति शैक्षिक योग्यता चाहिन्छ, जसमा प्रशासन सेवाको लागि सहायक स्तर नायक सुब्बा सरहको पदको लागि कक्षा 12 प्लस उत्तीर्ण गरेको हुनुपर्नेछ। अधिकृत स्तर शाखा अधिकृतको लागि चाहिँ स्नातक अर्थात् ब्याचलर डिग्री उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी परराष्ट्र सेवामा शाखा अधिकृततर्फ चाहिँ मात्र खुल्ने गर्छ। यसको लागि चाहिँ स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ, जुन चाहिँ कुनै पनि विषयबाट गरेमा परराष्ट्र सेवामा भिड्न पाउनेछ। यसको लागि चाहिँ अङ्ग्रेजी भाषामा राम्रो दक्षता हुनुपर्नेछ। त्यस्तै चाहिँ लेखा सेवा, लेखा सेवामा चाहिँ सहायक स्तरको कर्मचारी अर्थात् नायक सुब्बा सरहको पदको लागि कक्षा 12 जुन चाहिँ व्यावसायिक शिक्षामा गरेको हुनुपर्नेछ। अधिकृत स्तरको लागि पनि स्नातक तह गरेको हुनुपर्छ, जुन चाहिँ व्यवस्थापन प्रशासन लेखाबाट गरेको हुनुपर्नेछ। त्यस्तै गरी कानुन सेवा, कानुन सेवामा चाहिँ अधिकृत शाखा अधिकृत तहको लागि कानुन संकायमा स्नातक अर्थात् बिएलएलबी वा एलएलबी गरेको हुनुपर्नेछ। त्यस्तै चाहिँ न्यायतर्फ चाहिँ नायक सुब्बामा खुल्दा +2 चाहिँ ल लिएर गर्नुपर्ने हुन्छ, तर अन्य विषय लिएर पनि गरेकोले प्राथमिकता पाउनेछ। त्यस्तै चाहिँ प्राविधिक सेवामा इन्जिनियरिङको लागि बिई बिटेच गरेको हुनुपर्नेछ। स्वास्थ्य सेवाको लागि स्नातकतर्फ एमबिबिएस गरेको हुनुपर्नेछ। कृषि र वन क्षेत्रतर्फ कृषि विज्ञान वा वन विज्ञानमा स्नातक डिग्री हासिल गरेको हुनुपर्नेछ। अब हामी कुरा गर्नेछौँ यसको लागि चाहिने उमेर हद। उमेर हदको कुरा गर्नुहुन्छ भने लोकसेवा आयोगले सहायक स्तरका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। अधिकृत स्तरका लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिला र दलित जनजाति उम्मेदवारका लागि उमेर सीमा चाहिँ छुट गरिएको छ। अब चाहिँ सबभन्दा इम्पोर्टेन्ट टपिक भनेको कहाँ काम गर्नुपर्ने। प्रशासन सेवामा भिडेको कर्मचारीले केन्द्रीय स्तरका मन्त्रालय, विभाग, आयोग र सरकार प्रमुखका कार्यालयहरूमा काम गर्नुपर्ने हुन्छ केन्द्रीय स्तरतर्फ। त्यस्तै गरी स्थानीय तहमा चाहिँ जिल्ला प्रशासन कार्यालय, नगरपालिकाहरू, गाउँपालिकाहरू र विशेष प्रशासनहरूमा चाहिँ सीमावर्तीय क्षेत्र, दूरदराजका जिल्लाहरू र सुरक्षा व्यवस्थापनसँग सम्बन्धित कार्यालयहरूमा चाहिँ विशेष प्रशासन अर्थात् प्रशासन सेवाको कर्मचारीले काम गर्नुपर्ने हुन्छ। त्यस्तै गरी परराष्ट्र सेवा, परराष्ट्र सेवामा चाहिँ विदेशको मन्त्रालयमा काम गर्नुपर्ने हुन्छ।
विदेशी मुलुकमा रहेका नेपाली दूतावास, वाणिज्य दूतावास र कूटनीतिक मिसनहरूमा चाहिँ काम गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय निकायहरूसँग समन्वयका लागि कूटनीतिक कामहरू गर्नुपर्ने हुन्छ परराष्ट्र सेवाका कर्मचारीलाई। त्यस्तै चाहिँ लेखा सेवाको लागि मन्त्रालय, विभाग र सरकारी निकायहरूमा लेखा र वित्तीय व्यवस्थापन क्षेत्रमा चाहिँ काम गर्नुपर्ने, लेखा नियन्त्रण कार्यालय, महालेखा परीक्षकको कार्यालय, स्थानीय तहको वित्तीय व्यवस्थापन कार्यालयमा चाहिँ लेखा समूहमा काम गर्ने कर्मचारीहरूलाई काम गर्नुपर्ने हुन्छ। त्यस्तै गरी कानुन सेवा, कानुन मन्त्रालय र सरकारी कानुनी कार्यालयहरूमा सरकारी मुद्दाको प्रतिनिधित्वका लागि अदालतहरूमा कानुनी सल्लाहकारका रूपमा सरकारी संस्थाहरूमा चाहिँ काम गर्नुपर्ने हुन्छ कानुन सेवा समूह छनौट गरेको कर्मचारीले। त्यस्तै गरी प्राविधिक सेवा, प्राविधिक सेवामा इन्जिनियरिङ सेवा गरेकोले सडक, भवन निर्माण, सिँचाइ परियोजना, जलविद्युत आयोजनाहरूको क्षेत्रमा काम गर्नुपर्ने हुन्छ। स्वास्थ्य सेवामा सरकारी अस्पताल, स्वास्थ्य चौकी र जिल्ला स्वास्थ्य कार्यालयमा काम गर्नुपर्ने हुन्छ। कृषि सेवामा चाहिँ कृषि अनुसन्धान केन्द्र, कृषि विकास कार्यालयमा काम गर्नुपर्ने हुन्छ। त्यस्तै गरी वन सेवाका कर्मचारीले वन विभाग, राष्ट्रिय निकुञ्जहरू र वन संरक्षण परियोजनाहरूका क्षेत्रमा काम गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी हेर्नेछौँ कुन सेवा समूहका कर्मचारीले के काम गर्नुपर्ने हुन्छ। यदि तपाईले प्रशासन सेवा रोज्नु भएको छ भने सरकारका नीति तथा कार्यक्रमहरूको कार्यान्वयन गर्नुपर्ने, जनतासँग प्रत्यक्ष सम्पर्कमा रही सेवा प्रदान गर्ने, मन्त्रालय, विभाग, जिल्ला प्रशासन कार्यालय आदि सञ्चालन गर्ने, निर्वाचन, राहत व्यवस्थापन र कर्मचारी सुरक्षामा सहयोग गर्ने, प्रशासनिक सुधार र सरकारी सम्पत्तिको व्यवस्थापन गर्ने काम चाहिँ प्रशासन सेवा रोजेको कर्मचारीलाई गर्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ परराष्ट्र सेवा यदि रोज्नु भएको छ भने कूटनीतिक सम्बन्ध स्थापना र अन्तर्राष्ट्रिय सम्झौताहरूमा सहभागिता हुने, विदेश स्थित नेपाली दूतावास वा वाणिज्य दूतावास सञ्चालन गर्ने, अन्तर्राष्ट्रिय सम्मेलनहरूमा नेपाल सरकारको प्रतिनिधित्व गर्ने, प्रवासी नेपालीहरूको समस्याको समाधान गर्ने काम चाहिँ परराष्ट्र सेवाको रहेको हुन्छ। त्यस्तै गरी लेखा समूहका कर्मचारीले चाहिँ सरकारी बजेटको व्यवस्थापन र खर्च नियन्त्रण गर्ने, लेखा परीक्षण तथा वित्तीय प्रतिवेदन तयारी गर्ने, सरकारी कोषको हिसाब किताब राख्ने, वित्तीय अनुशासन कायम राख्ने जस्ता कामहरू लेखा सेवामा प्रवेश गरेको कर्मचारीलाई गर्नुपर्ने हुन्छ। त्यस्तै गरी कानुन सेवा, कानुन सेवामा यदि प्रवेश गर्नुभएको छ भने कानुनी सल्लाह र परामर्श प्रदान गर्ने, सरकारी मुद्दाहरूको पैरवी गर्ने, कानुनी मस्यौदा तयार गर्ने, सरकारी नीतिहरूको कानुनी परीक्षण गर्ने काम चाहिँ रहेको हुन्छ। त्यस्तै गरी प्राविधिक सेवातर्फका लागि इन्जिनियरिङको लागि सरकारी संरचना निर्माण र मर्मत गर्ने, स्वास्थ्य सेवामा यदि प्रवेश गर्नुभएको छ भने स्वास्थ्य सेवा व्यवस्थापन र समुदायलाई स्वास्थ्य सेवा प्रदान गर्ने, कृषिको लागि कृषकहरूको सहयोग, नयाँ प्राविधिक प्रबन्धन र कृषि उत्पादनको अनुगमन गर्ने, वन सेवामा प्रवेश गर्नुभएको छ भने वन संरक्षण, जैव विविधता संरक्षण र वन प्रशासन गर्ने काम चाहिँ रहेको हुन्छ। प्रत्येक वर्ष चाहिँ सङ्घीय लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोगले प्राविधिक र अप्राविधिक दुईटै तर्फको लागि धेरै सङ्ख्यामा विज्ञापन प्रकाशन गर्ने गरेको छ। अब चाहिँ धेरैजनाको जिज्ञासा रहेको टपिक भनेको कुन सेवामा बढी आकर्षण देखिन्छ भनेको नेपालमा प्रशासन सेवा प्राय सबभन्दा बढी आकर्षणको केन्द्र मानिन्छ। यसमा मुख्य कारणहरू निम्न अनुसार छन्। प्रशासन सेवा आकर्षणका कारणहरू हामी यहाँ प्रस्तुत गर्नेछौँ, जसमा एउटा भयो विस्तृत कार्यक्षेत्र। प्रशासन सेवामा चाहिँ विस्तृत कार्यक्षेत्र रहेको हुन्छ। केन्द्रदेखि स्थानीय तहसम्म प्रशासन सेवाका कर्मचारीहरूको उपस्थित हुन्छ। सरकारी नीति तर्जुमामा विकास परियोजनाहरूको अनुगमन र जनसेवामा प्रत्यक्ष संलग्नता रहेको हुन्छ। त्यसैले यसमा चाहिँ बढी आकर्षण रहेको हुन्छ यो सेवामा। त्यसै गरी अब चाहिँ प्रशासन सेवामै तेजरार करियर प्रगति रहेको हुन्छ, जसमा अन्य सेवाको तुलनामा प्रशासन सेवामा पद उन्नतिको सम्भावना बढी हुन्छ र उच्च पदहरू उपसचिव, सहसचिव र सचिवसम्म पुग्न सक्ने राम्रो अवसर रहेको हुन्छ। नेतृत्वको भूमिका, सरकारी कामकाज र नीतिगत निर्णयहरूमा मुख्य भूमिका खेल्न पाइन्छ।
जनप्रतिनिधिहरूसँगको समन्वय र नीतिगत कार्यान्वयनको लागि जिम्मेवार हुन्छ। विविध जिम्मेवारीहरू हुन्छ। सङ्कट व्यवस्थापन, जनसमस्या समाधान, निर्वाचनको सञ्चालन आदि कार्यहरू, मन्त्रालय, आयोग तथा विशेष परियोजनाहरूका लागि काम गर्ने अवसरहरू, प्रतिष्ठित र सामाजिक सम्मान, जसमा जनताको प्रत्यक्ष सेवा गर्ने भएकोले समाजमा उच्च प्रतिष्ठा चाहिँ रहेको हुन्छ। त्यसैले अहिलेको समयमा चाहिँ प्रशासन सेवामा बढी चाहिँ आकर्षण रहेको देखिन्छ। अन्य सेवाहरूको आकर्षणको बारेमा हामी थोरै जानकारी लियौँ, जहाँ चाहिँ परराष्ट्र सेवामा विदेश भ्रमण र अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धहरूको अनुभवका कारण विशेष आकर्षण देखिन्छ। लेखा समूहमा चाहिँ वित्तीय अनुशासन, पारदर्शिता र सरकारी कोषको व्यवस्थापनमा संलग्नताको कारण चाहिँ लोकप्रिय रहेको छ। प्राविधिक सेवामा चाहिँ प्राविधिक दक्षतामा आधारित जिम्मेवारीका कारण विशेषज्ञहरूले रुचाउने सेवा रहेको छ। त्यस्तै गरी कानुनी सेवा, जसलाई हामी न्याय सेवा भनेर चिनिन्छौँ, सरकारी कानुनी सल्लाहकारको भूमिका र मुद्दा व्यवस्थापनका कारणमा चाहिँ आकर्षण रहेको देखिन्छ। तर चाहिँ समग्रमा भन्नुहुन्छ भने प्रशासन सेवामा चाहिँ बढी चाहिँ आकर्षण रहेको देखिन्छ। अब हामीले चाहिँ अन्तिममा हेर्नेछौँ बढुवाको प्रक्रिया, कुन सेवा समूहमा कसरी गरिन्छ बढुवा। सबभन्दा पहिले चाहिँ प्रशासन सेवा सहायक स्तर चाहिँ खरिदार, नायक सुब्बाहरूबाट चाहिँ बढुवा हुनका लागि नायक सुब्बाबाट शाखा अधिकृतमा बढुवा हुनेछ। अधिकृत स्तरतर्फ चाहिँ शाखा अधिकृत, उपसचिव, सहसचिव र सचिवमा चाहिँ हामी बढुवा भएर जान सक्नेछौँ। बढुवाको प्रक्रिया भनेको शाखा अधिकृतबाट उपसचिवमा सेवा अवधि, प्रतिस्पर्धात्मक परीक्षा र कार्य सम्पादन मूल्याङ्कनको आधारमा, उपसचिवबाट सहसचिवमा चाहिँ कार्यक्षमता र अनुभवका आधारमा, सहसचिवबाट सचिवमा चाहिँ क्याफियतसहित सरकारको सिफारिसमा र विशेष सचिव, मुख्य सचिवहरूमा सचिव तहमा वरिष्ठ कर्मचारीहरूमध्येबाट सरकारले नियुक्त गरेको हुनुपर्नेछ। त्यस्तै चाहिँ विशेष जिम्मेवारीका पदहरूमा जस्तै प्रमुख जिल्ला अधिकारी सिडिओ, जिल्ला प्रशासनको प्रमुखका रूपमा शाखा अधिकृत वा उपसचिव तहबाट, महानिर्देशक, विभागहरूको नेतृत्व सहसचिव वा सचिव तहबाट, कार्यकारी निर्देशक हुनका लागि परियोजना तथा विशेष कार्यक्रमहरूको नेतृत्वमा भएर हामी कार्यनिर्देशक हुन सक्छौँ। त्यसै गरी न्याय सेवाको पदमा सहायक स्तर कानुनी सहायक, यसमा कानुनी कागजातहरूको तयारी, अदालतका निर्णयहरूको समीक्षा र कानुनी अनुसन्धानका कार्य गरिन्छ। यसमा चाहिँ बढुवा कानुनी सहायकबाट न्यायाधीश सहायकमा बढुवा हुने व्यवस्था रहेको छ। त्यस्तै गरी अधिकृत स्तरको न्यायाधीश सहायकबाट अदालतको कार्यालय संरचनामा सहायक भूमिका, मुद्दामा प्रक्रिया र न्यायिक कागजातहरू व्यवस्थापन, जिल्ला अदालतका न्यायाधीश, जिल्ला अदालतमा मुद्दा हेरफेर गर्ने प्रमुख न्यायाधीशका रूपमा हामी बढुवा भएर जान सक्नेछौँ। बढुवाको प्रक्रिया भनेको न्यायाधीश सहायकबाट जिल्ला अदालतका न्यायाधीश वा उच्च अदालतका न्यायाधीशमा बढुवा हुन सकिन्छ। जिल्ला अदालतका न्यायाधीशबाट उच्च अदालतको न्यायाधीशमा चाहिँ हामी बढुवा हुन सक्छौँ। यो चाहिँ न्याय सेवाको लागि। अब चाहिँ लेखा समूह सहायक स्तरबाट लेखा सहायक सरकारी निकायमा दैनिक लेखा र वित्तीय कार्यहरू गर्ने कार्य। लेखा समूहका कर्मचारीले बढुवा चाहिँ लेखा सहायकबाट लेखा अधिकृतमा बढुवा भएर जान सकिन्छ। त्यस्तै चाहिँ यदि अधिकृत स्तर लेखा अधिकृत सरकारी निकायहरूको लेखा व्यवस्थापन प्रतिवेदन तयार गर्नुपर्ने, निगरानी गर्ने जिम्मेवारी हुन्छ। त्यस्तै गरी विभागीय लेखा प्रमुखको विभागीय लेखा प्रणालीको व्यवस्थापन र प्रमुख निर्देशन गर्नेछ। यसको बढुवा प्रक्रिया भनेको लेखा अधिकृतबाट सहायक लेखा नियन्त्रकमा बढुवा हुन सक्छ, सहायक लेखा नियन्त्रकबाट लेखा नियन्त्रकमा बढुवा भएर जान सकिन्छ। त्यस्तै सिनियर पदहरूमा वित्तीय सचिव रहेको हुन्छ। अन्य विशेष जिम्मेवारीहरूका पदहरूमा महालेखा परीक्षक हुन सक्छौँ। मुख्य लेखा अधिकारी हामी लेखा समूहमा प्रवेश गरेको कर्मचारी चाहिँ बढुवा भएर जान सकिनेछ।
त्यस्तै गरी अब हामी हेर्नेछौँ परराष्ट्र सेवा। यदि सहायक स्तर कूटनीतिक सहायक, जसले परराष्ट्र मन्त्रालयमा कार्यरत प्रारम्भिक स्तरको कर्मचारी जसको मुख्य कार्य कूटनीतिक कागजातहरू तयार गर्नु र अन्य प्रशासनिक कार्य गर्नुहरू रहेको छ। यसको बढुवा भनेको कूटनीतिक सहायकबाट कूटनीतिक अधिकृतमा बढुवा भएर जान सकिन्छ। अधिकृत स्तरबाट यदि परराष्ट्र सेवामा प्रवेश गर्नुभएको छ भने कूटनीतिक अधिकृत, जसले दूतावास वा अन्य कूटनीतिक मिसनहरूमा कूटनीतिक कामहरू गर्ने चाहिँ गरेको छ। दूतावासका प्रथम सचिव, विदेशी मिसनमा सरकारको प्रतिनिधित्व र कूटनीतिक कार्यको मुख्य जिम्मेवारी जसले वहन गरेको छ। त्यस्तै चाहिँ परराष्ट्र सेवाको बढुवा प्रक्रिया भनेको कूटनीतिक अधिकृतबाट दूतावासका प्रथम सचिव वा दूतावासका द्वितीय सचिवमा बढुवा भएर जान सकिन्छ। दूतावासका प्रथम सचिवबाट दूतमा बढुवा भइन्छ, जसमा अन्तर्राष्ट्रिय कूटनीतिक कार्यहरूको अनुभव र नेतृत्वको आधारमा परराष्ट्र मन्त्रालयमा वरिष्ठता र कार्य सम्पादन मूल्याङ्कनको आधारमा चाहिँ दूतावासका प्रथम सचिवबाट दूतमा चाहिँ बढुवा हुन सकिन्छ। उच्च कूटनीतिक पदहरू कूटनीतिक सचिव, कूटनीतिक गतिविधिहरूको समन्वय गर्ने उच्चतम प्रशासनिक पद रहेको छ। उपसचिव, सहसचिव, जसले विदेश मन्त्रालयका विभिन्न विभागहरूको नेतृत्व गर्ने जिम्मेवारी चाहिँ वहन गरिएको छ। हामी यी उच्च कूटनीतिक पदहरूमा समेत बढुवा भएर जान सकिनेछौँ। सर्वोच्च कूटनीतिक पदहरू रहेका छन्, जसमा नेपाल दूतावास दूत रहेको छ। परराष्ट्र सेवाका उच्चतम पदहरूका रूपमा चाहिँ चिनिन्छ। सुप्रिम कूटनीतिक पद रहेको छ, जुन संयुक्त राष्ट्रसङ्घ र अन्य अन्तर्राष्ट्रिय सङ्गठनमा नेपालको स्थायी प्रतिनिधि, जसमा उच्चतम कूटनीतिको कार्यभार चाहिँ समावेश गरिएको छ। हामीले यो उच्चतम पदहरूमा समेत बढुवा भएर जान सकिनेछौँ। यो भिडियो थियो निजामती सेवाका सबै सेवा समूहहरूको जानकारी सम्बन्धित। अर्को भिडियो कुन टपिकमा चाहियो भनेर कमेन्ट गर्नुहोला। आजको लागि यति नै। हवस् त, धन्यवाद।